ल है, सुरु गरौँ है। मेयर साहब, जस्तो कालिका नगरपालिकाले खास गरी यो सिप विकास सिपमूलक कार्यक्रमलाई चाहिँ कसरी अगाडि बढाइरहेछ?
नमस्कार, म विनोद रेग्मी, कालिका नगरपालिकाको नगर प्रमुख। कालिका नगरपालिकाले सिप विकासको लागि प्राथमिकताका साथ हामीले काम गरिरहेका छौँ। अहिले हामीले कालिका नगरपालिकाले साखा नै स्थापना गरेर उद्योग व्यवसाय सञ्चालन तालिम गर्ने एउटा साखा नै हामीले स्थापना गरेर यसलाई चाहिँ अगाडि बढाइरहेछौँ। नीति तथा कार्यक्रममा पनि हामीले चाहिँ उल्लेख गरेर आएका थियौँ कि रोजगारी सिर्जना गर्ने कुरालाई हामीले प्राथमिकताका साथ राखेका थियौँ र बजेटमा पनि त्यसलाई समावेश गरेर आएर अहिले विभिन्न चरणका कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। यसमा के छ भने हामीले गरेका अहिले भनेको विभिन्न धेरै बाहिरबाट आएर यहाँ व्यवसाय गरेर आर्थिक इन्कम गरेर धेरै व्यक्तिहरू फर्किएको हामीले देख्यौँ र विशेष गरी चाहिँ सैलुन सञ्चालन, विदेशी साथीहरू आएर यहाँ चाहिँ सैलुन सञ्चालन गर्ने र त्यसपछि उहाँहरूले मनग्गे पैसा कमाएर जाने गर्दा यहाँका कालिका नगरपालिकामा हामीले किन यो काम गर्न सक्दैनौँ त भन्ने सोचका साथ हामीले गरौँ यो काम भनेर सुरु गऱ्यौँ र अहिले हामीले सैलुन स्थापना गर्ने उद्देश्यका साथ हामीले कपाल कटिङ तालिम पनि हामीले सञ्चालन गरिरहेछौँ, जुन 1 नम्बर वडामा सञ्चालन भइरहेको छ। हामीले अर्को भनेको त्यो कपाल कटिङ तालिम मात्र हामी दिँदैनौँ, सिप विकाससँग जोडिएको कुरा उहाँहरूलाई त्यो चाहिँ सक्षम बनाएर कम्तीमा हामी हरेक वर्ष चाहिँ हामी 8-10 वटा चाहिँ हामी सैलुन सञ्चालन गर्न चाहन्छौँ, कपाल काट्ने पसलहरू खोल्न चाहन्छौँ। त्यसको लागि यहीँका स्थानीय कालिका नगरवासी युवाहरूलाई हामीले प्रवर्धन गर्दै, हामीले भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन गर्दै त्यो तालिममा सहभागी गराउँदै आइरहेका छौँ। अब आगामी दिनमा हामी यसलाई बढाउँछौँ र हामीले चाहिँ पसल सञ्चालन गर्नको लागि पनि नगरपालिकाले बिउ पुँजीको रूपमा केही व्यवस्थापन गर्छ र दिगो रूपमा चाहिँ रोजगारी सिर्जना गर्ने काममा यसलाई हामी अगाडि बढाउँदैछौँ। अर्को कुरा भनेको हामीले अहिले विभिन्न दिदीबहिनीहरू घरमा चाहिँ हात खाली बस्ने, उहाँहरूलाई चाहिँ भएको सिपलाई चाहिँ बाहिर ल्याउने, जस्तै घरमा पनि चुरा बनाउने, पोतेहरू बनाउने कामहरू त गर्नुहुन्छ, तर त्यो चाहिँ व्यावसायिक होस् भन्ने उद्देश्यका साथ हामीले चुरा पोते र क्रिस्टल तालिमको पनि हामीले व्यवस्थापन गऱ्यौँ र विभिन्न वडाहरूमा चाहिँ हामीले चाहिँ वडा वडालाई यसलाई चाहिँ विनियोजित गरेर गरेका छौँ र तालिम दिएका छौँ हामीले उहाँहरूलाई पनि अब व्यावसायिक बनाउनको लागि र उहाँहरूले उत्पादन गर्नुभएको सामग्रीलाई बजारीकरण गर्ने कुरा, बजार खोज्ने कुरामा पनि नगरपालिकाले सहजीकरण गर्छ। विभिन्न मठ मन्दिरमा पनि त्यो बिक्री हुने सामग्रीहरू हुँदो रहेछ र अर्को भनेको स्थानीय बजारमा पनि थुप्रो माग हुने रहेछ, त्यसलाई पनि सहजीकरण गर्ने र त्यो पनि हामीले व्यवस्थापन गर्दैछौँ भने अर्को हामीले कालिका नगरपालिकामा चाहिँ कुक तालिमको पनि हामीले कामहरू गरिरहेका छौँ। हामीले त्यसलाई चाहिँ नगरपालिकाको आयोजनामा वडासँग समन्वय गर्दै हामीले कुक तालिम, जसरी हाम्रो चितवन जिल्ला भनेको एउटा पर्यटकीय क्षेत्र हो, होटलहरू यहाँ पर्याप्त मात्रामा छन्, यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने, त्यो होटलहरूमा चाहिँ कुकको चाहिँ कामहरू गरेर चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ कुकको तालिम दिएका छौँ। त्यो कुकको तालिम लिइसकेपछि उहाँहरूलाई रोजगारीको लागि पनि हामीले समन्वय गर्दै विभिन्न 5 तारे होटल, 3 तारे होटलदेखि लिएर गएर विभिन्न होटलहरूमा पनि हामी समन्वय गर्दै त्यो रोजगारी सिर्जना गर्ने काममा पनि हामी अगाडि बढिरहेछौँ। भने अहिले हामीले अर्को भनेको अत्यन्तै धेरै माग भएर आउने कुरा चाहिँ ब्युटी पार्लर, जो तालिम जसले चाहिँ त्यसले सिँगारको लागि चाहिँ मानिसहरूलाई चाहिँ सिँगारको लागि चाहिँ त्यसले सपोर्ट गर्छ र चाहिँ ब्युटिसियन तालिम लिइसकेपछि स्वदेशमा अथवा विदेशमा रोजगारी सिर्जना गर्ने कुरा हुन्छ। हाम्रो प्राथमिकता भनेको चाहिँ विदेशमा होइन, हाम्रो प्राथमिकता भनेको चाहिँ यसै कालिका नगरपालिका स्वदेशमा नै रोजगारी सिर्जना गर्ने गरी काम गर्नको लागि हामीले तालिमहरू दिइरहेका छौँ। यद्यपि यी तालिमहरू पर्याप्त मात्रामा छैन, तर कृषि क्षेत्रलाई गर्ने कुराहरू चाहिँ तरकारी खेतीका तालिमहरू, अन्य विषय चाहिँ तालिमहरू, पशुपन्छी पालनका तालिमहरू, दुध उत्पादनलाई बढाउने गरिने तालिमहरू, बाख्राको लाई पाल्ने किसानहरूको लागि दिइने तालिमहरू, यद्यपि यी तालिमहरू गत वर्ष जस्तै हामी नियमित रूपमा गर्दैछौँ। मलाई लाग्छ कि यो तालिम प्राप्त गरिसकेपछि नियमित रूपमा यहाँका दाजुभाइ दिदीबहिनी किसान सबै तालिम प्राप्त भइसकेपछि त्यो पेसामा तल्लीन बनेर अगाडि बढ्नेछन् र आफैले पनि पेसा सिर्जना गरेर अगाडि बढ्ने र कालिका नगरपालिकाले त्यसलाई सपोर्ट गर्ने कुरामा हामी तयार छौँ। र अर्को के भन्न चाहन्छु भने कतिपय चाहिँ तालिमहरू अरूले पाए हामीले पाएनौँ भनेर जो बस्नु भएको छ, हामीले तालिम दिने भनेको सूचना प्रवाह गर्छौँ। त्यसपछि गएर हामी टोलको अध्यक्ष, विशेष गरी टोलको अध्यक्षज्यूहरूलाई वडाको मार्फत हामी जानकारी गराउँछौँ र त्यहाँ चाहिँ उहाँहरू मार्फत चाहिँ सेलेक्टेड कोटा हुन्छ हामीसँग। धेरैभन्दा धेरैलाई तालिम दिने उद्देश्य रहे तापनि हामीसँग सीमित कोटा भएको कारणले गर्दा हरेक वर्ष त्यसलाई व्यवस्थित गर्दै तालिममा चाहिँ सहभागी गराउने कुरामा म यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु। र आगामी वर्ष पनि यहाँहरूले यदि कुनै तालिम लिन चाहनुहुन्छ भने हाम्रो कालिका नगरपालिकाको शाखा, हाम्रो चाहिँ शाखा चाहिँ प्रकाश पौडेलज्यूलाई चाहिँ सम्पर्क गरेर हाम्रो शाखा उहाँहरूले हेर्नुहुन्छ, त्यहाँ सम्पर्क गरेर हाम्रो तालिम तथा चाहिँ उद्योग व्यवसाय सञ्चालन शाखा छ, त्यो शाखामा चाहिँ यहाँहरूले आएर चाहिँ समन्वय गर्न सक्नुहुन्छ र वडामा पनि सम्पर्क गरेर नाम टिपाएर आगामी दिनको तालिमको लागि तयार रहन पनि म यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु, ताकि रोजगारी आफैले सिर्जना गरौँ, जागिरी मानसिकताबाट अलिकति माथि उठौँ भन्ने पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ड्राइभिङ।
तालिमकै सिलसिलामा गत वर्ष पनि हामीले केही तालिमहरू सञ्चालन गऱ्यौँ, जसरी चप्पल बनाउने तालिम एकाधले सञ्चालन गर्नुभएको छ, केहीले सञ्चालन गर्नुभएको छैन भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ। हामी उहाँहरूलाई पनि फेरि त्यो सञ्चालन गर्नको लागि हामीले व्यवस्थापन गर्छौँ। र अर्को भनेको हामीले ड्राइभिङ, जो चाहिँ ड्राइभ गर्नको लागि इच्छुक हुनुहुन्छ तर चाहिँ ड्राइभिङको लागि चाहिँ बजेट पनि अलिक बढी लाग्ने भएको कारणले गर्दा ड्राइभिङ तालिम पनि हामीले निकट भविष्यमै सञ्चालन गर्दैछौँ। 60-70 जनालाई हामीले हरेक वर्ष चाहिँ त्यो तालिम दिने हाम्रो उद्देश्य रहेको छ। यो तालिम सँगसँगै हामीले यति मात्र होइन, हामी लोकसेवा आयोगको तयारी कक्षाहरू पनि सञ्चालन गरेका छौँ। कालिका नगरपालिकाले नियमित रूपमा अब हरेक वर्ष चाहिँ लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्छ र अहिले पनि हाम्रो लोकसेवा आयोग कक्षा सञ्चालन भइरहेको छ, जसले गर्दा कालिका नगरपालिकाका चाहिँ सयौँ व्यक्तिहरू चाहिँ लोकसेवा आयोग पास गरून् र यहाँका भाइ बहिनीहरू चाहिँ नेपाल सरकारको जागिरी बनुन् भन्ने उद्देश्य छ हाम्रो। त्यो कारणले गर्दा पनि आगामी दिनमा फेरि हामी यसलाई पनि अझ अगाडि बढाउँछौँ। र यो मात्र नभइकन विभिन्न तालिम, तपाईँले के तालिम लिन चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, तपाईँहरूको कम्तीमा तपाईँको चाहिँ हरेक वडाबाट चाहिँ 20 जनाको सङ्ख्या आयो भने हामी नयाँ सेक्टरको तालिमको सुरुवात गरेर नयाँ योजनाका साथ हामी जान पनि तयार छौँ। र म सबैलाई भन्न चाहन्छु कि अहिले रोजगारी भएन भनेर भौतारिन भन्दा विभिन्न सिपहरू सिकौँ र सिपहरू सिक्नको लागि कालिका नगरपालिकामा चाहिँ सम्पर्कमा रहौँ। कालिका नगरपालिकाको विभिन्न वेबसाइटहरू, विभिन्न चाहिँ पेजहरू, कालिका नगरपालिकाको फेसबुक पेज, मेयरको पेज, वडा अध्यक्षज्यूहरूको फेसबुक पेज, आयो उपप्रमुखज्यूको फेसबुक पेज लगायत पत्रकार साथीहरूको पेज, यो पेजबाट पनि यो सूचनाहरू प्रवाह भइरहेछ। अहिले जुन नयाँ माध्यम छ सूचना लिने माध्यम, यी सबै अवलम्बन गरेका छौँ हामीले। यो विभिन्न माध्यमबाट यहाँहरूले सूचना प्राप्त गरेर यहाँहरूले चाहिँ के सिक्न चाहनुहुन्छ, कम्तीमा 20 जनाको टिम तयार भयो भने हामीले थप यो वडासँग सहकार्य गरेर फेरि अर्को तालिम पनि हामी दिन सक्छौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।